मन्ना आज दिने काम प्रभुले रोक्नु भएन। अघि जब उनीहरू कनानमा पुगे अनि कनानमा पुगिसकेर त्यहाँका उब्जनी खान सुरु गरे, त्यसपछि उनीहरूलाई मन्ना दिन रोकिएको कुरा हामी देख्छौँ। यहोशूको पुस्तक आज हामी 5 अध्यायको 12 पदमा यो कुरा यहाँ हामी देख्छौँ। यहोशू 5 अध्यायको 12 पद, the book of Joshua chapter 5 verse 12 मैले पढ्दैछु। अनि तिनीहरूले त्यस देशको उब्जनीबाट खाएको भोलिपल्टदेखि मन्ना बन्द भयो। अनि इजरायलीहरूले तब उसो मन्ना पाएनन्, तर तिनीहरूले त्यस साल कनान देशको उब्जनीबाट खाए। जबसम्म उनीहरू कनानमा प्रवेश गरेर त्यहाँको उब्जनी खान सुरु गरेन, तबसम्म प्रभुले उनीहरूलाई आज स्वर्गबाट मन्ना दिइरहनु भयो, होइन? त त्यस्तै प्रकारले आज हामी पनि एउटा आत्मिक स्वर्गीय यात्रामा छौँ। त्यसकारण जबसम्म हामी हाम्रो यात्रा पूर्ण हुँदैन तबसम्म हामीले परमेश्वरको वचन चाहिँ आज हामीले सुनिबस्नुपर्छ, होइन? अनि यही प्रभुको वचनले हामीलाई आत्मिक अगुवाई दिन्छ। निराशामा छौँ भने यसले हामीलाई आज आशा दिन्छ अघि। यस कारणले गर्दाखेरि प्रभुको वचन चाहिँ हामीले सुनिरहनुपर्छ है। त आउनुहोस्, अब हामी एउटा पद सबजना मिलेर पढ्नेछौँ। हिब्रूको पुस्तक 9 अध्यायको हामी 28 पदलाई तपाईँहरूले पनि आफ्नो ठाउँमा पढ्न सक्नुहुन्छ है। हिब्रू 9 अध्यायको 28 पद। उसरी नै ख्रिस्ट पनि, book of Hebrew chapter 9 verse 28, उसरी नै ख्रिस्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो, अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। प्रभुले आफ्नो वचन पढाइमा हामीले आशिष दिएका हुन्। त हामीले यो हिब्रूको पुस्तक 9 अध्यायको 28 पदलाई हामीले पढ्यौँ। यहाँनिर उसरी नै ख्रिस्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो, अनि उहाँको बाटो हेर्नेहरूका मुक्तिका निम्ति उहाँ दोस्रो पटक बिना पाप देखा पर्नुहुनेछ। अब हामी जतिजनाले यो संसारमा साँच्ची नै एउटा साँचो उद्धार मुक्ति पाएका छौँ, प्रभुलाई चिनेका छौँ भने एउटा विश्वभरि भएका प्रभुका लोकहरूको एउटा कमन होप, हाम्रो साझा आशा चाहिँ के हो? हाम्रो ख्रिस्ट येशू अर्थात् प्रभु येशू मसीहको दोस्रो आगमन हो, होइन? यदि यो संसारमा कसैसँग प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको आशा छैन भने उनी साँचो क्रिस्चियन हुन सक्दैन। अघि ऊ साँचो क्रिस्चियन नै होइन यदि कसैलाई प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको आशा छैन भने। अघि यसै कारणले आज हामी जतिजना यो संसारमा भिन्न भिन्न देशमा, भिन्न भिन्न ठाउँमा, भिन्न भिन्न परिस्थितिमा छौँ, अब हामी सबैको एउटा साझा आशा चाहिँ हो प्रभु येशू मसीहको दोस्रो आगमन है। त्यसकारण एफिसीको पुस्तकमा यहाँ भन्छ, हामी एउटै आशामा बोलाइएका छौँ भनेर यहाँनिर यो कुरा लेखेको पाउँछौँ। हामी एफिसी 4 अध्यायको हामी 4 पदमा यो कुरा देख्छौँ। एफिसियन्स च्याप्टर 4 भर्स 4, एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलाहटको एउटै आशामा बोलाइएका छौ है। यसकारण यो चाहिँ आज हाम्रो साझा एउटा आशा हो। यसकारण यदि कोही मान्छे साँच्ची नै मैले ख्रिस्टलाई चिनेको छु, मैले प्रभुलाई विश्वास गरेको छु, मैले उद्धार मुक्ति पाएको छु, म एउटा सच्चा क्रिस्चियन हुँ भनेर यदि भन्छ भने चाहिँ उनको यो आशा चाहिँ के हुनुपर्छ? आज जीवित हुनुपर्छ, होइन? तर यदि ऊ क्रिस्चियन हो भन्छ तर प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको यदि उसलाई आशा छैन भनेदेखि चाहिँ ऊ सच्चा विश्वासी हुन सक्दैन। यसै कारणले गर्दा आज यो संसारमा जति पनि आज विश्वमा छरिएर रहेका प्रभुका लोकहरूको एउटा साझा आशा चाहिँ हो, अब प्रभु आउनुहुन्छ अनि हामीलाई लानुहुन्छ। त्यसकारण अब हामी चाहिँ त्यो प्रभुको सुआगमनको बाटो हेर्दै आज हामी उहाँको सेवा यस पृथ्वी तलमा रहिन्जेल आज हामीले गर्नु परेको छ कि। यस कारण यहाँनिर भन्छ, अब हामीले चाहिँ उहाँको त्यो सुआगमनको होइन बाटो हेर्दै यो पृथ्वीमा जतिन्जेलसम्म रहन्छौँ त्यतिन्जेलसम्म आज हामीले उहाँको सेवा भक्ति गर्दै बस्नुपर्छ भनेर हामीलाई यहाँनिर प्रभुको वचनले सिकाउँदछ। हामी यहुदाको पत्रीमा पनि हामी देख्छौँ होइन, बुक अफ जुडा, अब यो एउटै अध्याय छ यहुदाको पत्री, हामी यसको एउटा पद पढ्नेछौँ, 20 पदलाई है। अच्छा, यहाँनिर हामी आज 21 पद चाहिँ पढौँ। आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो होइन। प्रभु येशू ख्रीष्टको आज हामीले कृपाको बाटो चाहिँ हेर्दै रहनुपर्छ। प्रभु कहिले आउनुहुन्छ, प्रभु कहिले आउनुहुन्छ भनेर आज हामी प्रभुको बाटो हेर्नुपर्छ। बाइबलमा यहाँ लेखिएको छ कि एउटा पालेले जसरी बिहानीको आशा गर्छ, जबसम्म आज पूर्वमा उज्यालो सुरु हुँदैन तबसम्म एउटा पालेले त्यो पूर्वतिर हेरिरहेको हुन्छ, कहिले उज्यालो हुन्छ, कहिले उज्यालो हुन्छ र मैले छुट्टी पाउँछु, कहिले उज्यालो हुन्छ र मेरो ड्युटी सिद्धिन्छ भनेर उसले चाहिँ आज बिहानीको आशा एकदमै आज त्यो एउटा इच्छासहित चाहिँ आज उसले हेरिरहन्छ होइन, बिहान कहिले हुन्छ अनि आज मेरो ड्युटी सिद्धिन्छ भनेर नि पालेले आज त्यो बिहानीको बाटो हेरेको जस्तै आज हामीले प्रभुको आगमनको बाटोलाई आज हामीले हेरिरहनु परेको छ। प्रभु कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर होइन। भजन संहिताको किताब आज हामी 130 अध्याय होइन, भजन सङ्ग्रहको किताब 130 अध्यायको 6 पद, book of Psalm verse chapter 130 and verse 6 हामी यहाँनिर पढ्दैछौँ है। Book of Psalm chapter 130 verse 6। एउटा पालेले जसरी बिहानीको उज्यालोको बाटो हेर्छ, अनि हामी संसारभरि छरिएर बसेका प्रभुको छोराछोरीले पनि हाम्रो प्रिय प्रभु येशू मसीहको सुआगमनको बाटो हेर्दै आज हामीले रहनु परेको छ होइन। पढ्दैछु है, यहाँ भन्छ पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी, पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको बाटो हेर्दछ होइन। त्यसै कारण आज हामीले परमेश्वरको बाटो चाहिँ एउटा पालेले त्यो बिहानको बाटो हेर्छन्, कहिले कहिले आज उज्यालो हुन्छ, कहिले ऊ अलिअलि पूर्वतिर उज्यालो हुन थाले भनेर नि आज उसले त्यो उज्यालोको बाटो हेरेको जस्तै आज तपाईँ र मैले पनि एउटा उत्कट इच्छासहित हाम्रो प्रिय प्रभु येशू मसीहको सुआगमनको बाटो हेर्दै रहनुपर्छ। यदि तपाईँ र मेरो मनमा प्रभु येशू मसीहको यो दोस्रो आगमनको बाटोप्रति चाहिँ आज एउटा जिउँदो आशा छ भने त्यो आशाले चाहिँ तपाईँ र मलाई उहाँलाई भेट्नका लागि चाहिँ तयार गर्ने काम गर्छ होइन, हामीलाई उत्साह दिने काम गर्छ। तर यदि तपाईँ र मेरो जीवनमा अब यो आशा छैन भनेदेखि चाहिँ नि तपाईँ र म तयारी हुँदैन हो। हामी नामकै मात्रै क्रिस्चियन भएर संसारमा बाइबल पढ्ने, इच्छा लागेको बेला चर्च जाने, मन लागेको बेला सेवा गर्ने भएर हामी बसिरहेका हुन्छौँ। यसै कारणले गर्दा आज हाम्रो मनमा यस्तो आशा छ कि प्रभु येशू मसीह आउनुहुन्छ होइन, अनि उहाँले हामीलाई लानुहुन्छ। यो आशाले चाहिँ अब हामी के गरेका छौँ, प्रभुको सेवा गरिरहेका छौँ। हामीलाई आशा छ प्रभु आउनुहुन्छ र सबै दुःखबाट हामीलाई छुटकारा दिनुहुन्छ अनि प्रभुले हामीलाई आफ्नो महिमामा लानुहुन्छ। यसकारण अब त्यो प्रभुको आगमन, त्यो सुआगमनमा कस्ता व्यक्तिहरू चाहिँ प्रभुले उठाइ लानुहुन्छ। यसकारण यस्ता कति प्रतिनिधिहरू जो बाइबलमा आज यस्ता कतिवटा व्यक्तिहरू जो चाहिँ आज त्यो समयका प्रतिनिधिहरू हुन्, जसले चाहिँ आज त्यो जम्मै आज पुस्तालाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने आज काम गरे, त्यस्ता व्यक्तिहरू जसलाई चाहिँ प्रभुले उठाइ लानुभयो भनेर हामी बाइबलमा पाउँदछौँ। अनि त्यसबाट चाहिँ हामीले आज के बुझ्न सक्छौँ भने यस्ता व्यक्तिहरू चाहिँ प्रभुको सुआगमनमा प्रभुले उठाएर लानुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। अब सबैभन्दा पहिलो कुरा हामीलाई थाहा छ, प्रभुले आज हनोकलाई यो संसारबाट प्रभुले के गरेर लानुभयो, उठाएर लानुभयो भन्ने कुरा चाहिँ हामी यहाँनिर उत्पत्तिको पुस्तक 5 अध्यायमा यो कुरा हामी देख्दछौँ। यहाँनिर यसको 24 पद पढ्दैछौँ। Book of Genesis chapter 5 verse 24।
अनि हनोक परमेश्वरको साथ साथ हिँड्दथे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। अब परमेश्वरले यस्ता व्यक्तिहरूलाई प्रभुले उठाएर लानुहुन्छ जुन व्यक्ति चाहिँ परमेश्वरको साथ साथमा सधैँ हिँडिबस्छन्, बुझ्नु भएन? यसकारण हनोकको यहाँनिर उसको उमेरको कुरा गरेको छ, उनी 365 इयर्स है, आज उनी 365 वर्षसम्म पृथ्वीमा जिउँदो रहे। अनि उसले आफ्नो जीवनकालमा उसले परमेश्वरसँग हिँड्ने कुरामा चाहिँ उनले चुकेनन्। यसै कारण त आज उनीहरूको आज हाम्रो निम्ति उनी चाहिँ एउटा नमुना बनेर गए। यसकारण हनोकको उसको मिनिङ हामी हेऱ्यौँ भने थाहा पाउँछौँ। हनोकको अर्थ चाहिँ हो अनुशासित भन्छ, होइन? हनोकको अर्थ अनुशासित। ऊ यति साह्रो आफैलाई डिसिप्लिनमा राख्ने मान्छे थियो, होइन? अनि ऊ चाहिँ कसको डिसिप्लिनमा थियो? उनी चाहिँ परमेश्वरको डिसिप्लिनमा थियो, होइन? अब त्यतिखेर चाहिँ हामीलाई थाहा छ हनोकको समयमा वर्तमान समयमा जस्तै प्रभुको मण्डली थिएन। हनोकलाई कुनै पनि मान्छे थिएन, तिमी परमेश्वरको डर मान, प्रभुको आज्ञा पालन गर भनेर आज उसलाई सङ्गति दिने, सल्लाह दिने मान्छेहरू थिएनन्। तथापि हनोकले आफैले आफैलाई यस्तो स्वर्गीय अनुशासनमा, ईश्वरीय अनुशासनमा आफैलाई उनले राखे अघि। यसै कारण यी अनुशासित व्यक्ति जो चाहिँ परमेश्वरको साथ साथमा हिँड्न चुकेनन्, 365 इयर्ससम्म उनी बाँचे, होइन? अहिले हाम्रो उमेर 60, 70, 80 वर्ष पनि हामी जान्छौँ कि जान्दैनौँ हामीलाई थाहा छैन हो। तर हनोकको जुन उमेर आज हामी हेर्दैछौँ र 365 इयर भन्ने कुरा यो एउटा है आज यो खेलान्चीको कुरा होइन। तर उसको जीवनमा उसले परमेश्वरको साथ साथमा हिँड्न चाहिँ उनी चुकेनन्, होइन? यसैले अब हाम्रो जीवनमा त्यस्ता कति यस्तो अप एन्ड डाउन भइबस्छ। खुसी लाग्दा हामी प्रभुको साथमा हिँडिरहेका हुन्छौँ, के दुःख पऱ्यो ए म सेवा गर्दिनँ भनेर आज हाम्रो सेवकाई प्रभुसँग हिँडिराख्ने जीवन चाहिँ नि एउटा कन्टिन्यू आज हामी प्रभुलाई पछ्याइरहेका हुँदैनौँ, होइन? इच्छा लाग्दा एकदम कोही बेला हामी चाहिँ एकदम के भनौँ जोसिएर सेवा गरी पनि हाल्ने अनि फेरि ब्याक हुने, होइन? यसै कारणले गर्दा हाम्रो भिक्टर बडाले भन्नुहुन्थ्यो क्या, धेरै विश्वासीहरू चाहिँ फुटबले विश्वासी छ भन्थ्यो। के भन्ने कुरा फुटबले विश्वासी भनेको चाहिँ नि, फुटबलले विश्वासी भनेको चाहिँ नि त्यो फुटबलमा अब एकदम पम्प लाउँदा टाइट हुन्छ, टिङ टिङ उफ्रिन्छ, सानो काँटीले छ्वासेको चाहिँ भससस त्यसको होइन सास जान्छ, अनि नङ्ग्रे हिर्काउँदा भुक भुक गरेर त्यसलाई हिर्काउनुपर्छ, त्यो कुद्दै कुद्दै अगाडि कुद्दै। यस कारण धेरैजना हाम्रो विश्वासीहरूको जीवन आज के छ भनेदेखि खुसी हुँदा मात्रै हामी प्रभुसँग सङ्गति गर्ने, खुसी हुँदा मात्रै प्रभुको सेवा गर्ने, सुखमा मात्रै प्रभुलाई पछ्याउने। आज हामी कतिजना यस्तो विश्वासीहरू छौँ। तर याद गर्नुहोस्, प्रभुको अभाइलाई हामीले पर्खिरहेका छौँ अनि हामी प्रभुसँग जानुपर्छ भने चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको साथ साथमा हिँडिरहने जीवन, या त प्रभुसँगको सङ्गतिमा चाहिँ आज लौलिन रहने जीवन चाहिँ आज प्रभुको अभाइको लागि उठाइन योग्य ठहरिनेछ। त्यस कारण अब तपाईँ र मैले आफूलाई जाँच्नु पर्यो, हामीले कस्तो प्रकारको सङ्गतिहरू गरिरहेका छौँ? के हामीले हाम्रो जीवनमा कन्टिन्यू प्रभुको सङ्गति गरिरहेका छौँ? प्रेरित 2:42, प्रेरितको शिक्षा, सङ्गति, संयुक्त भोज, प्रार्थनामा तिनीहरू लागिरहे भन्छ, होइन? त्यस कारण आज हाम्रो जीवन पनि आज प्रेरितको शिक्षा, सङ्गति, रोटी भचाइ अनि प्रार्थनामा चाहिँ आज हामी पनि कन्टिन्यू लागिरहनुपर्छ क्या हो। तर अब हाम्रो जीवन चाहिँ कस्तो हुन्छ, मैले भने नि होइन, आज एकछिन जोसिएर कुद्यो फेरि थाकिहाल्यो, हो, फेरि एकछिन जोसिएर कुद्यो फेरि थाकिहाल्यो क्या। यस कारण तपाईँ र मेरो जीवनमा चाहिँ आज प्रभुलाई कन्टिन्यू आज एकै रफ्तारमा आज हामीले है प्रभुको सेवा चाहिँ गरिरहनुपर्छ, होइन? हामी प्रभुको सङ्गति चाहिँ गरिरहनु। त्यस कारण हेर्नुहोस् त, धेरैजना आज हामीसँग सङ्गति गर्ने कति प्रियहरू देख्छौँ, 2-4 वर्ष बहुत जोसिलो भएर सेवा गरिरहेको हुन्छ, होइन? फेरि 2-4 वर्षपछि खै त छैन, आउनु छोड्यो, सङ्गति छैन, सङ्गति जयमसी पनि गर्दैन। किन? उनीहरूको जीवनमा त्यो एउटा स्थिरता भन्ने कुरा, होइन? परमेश्वरको सेवामा चाहिँ स्थिर रहनु भन्ने कुरा चाहिँ यहाँनिर बडा मुख्य कुरा छ नि। यहाँ भन्छ कि स्थिर हुनु चाहिँ हाम्रो लागि अति नै आवश्यकता छ है। यस कारण यहाँनिर भन्छ अनुग्रहद्वारा आज हाम्रो हृदयलाई स्थिर गराउनु चाहिँ उत्तम कुरा हो, होइन? र अब हामी स्थिर हुन सक्यौँ भनेदेखि चाहिँ याद गर्नुहोस्, आज तपाईँ र म एकछिन भुत्तै कुद्यो अनि त्यसपछि फेरि के हुन्छ, आज थाक्यो अब सेवा गर्नु। हिब्रूको किताब 13 अध्याय हामी यसको 9 पदमा पाउँछौँ। Book of Hebrew chapter 13 verse 9। नाना प्रकारका र अनौठो शिक्षाद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराद्वारा होइन, जसद्वारा तिनमा भागी हुनलाई कुनै फाइदा छैन। मतलब हाम्रो हृदयलाई चाहिँ एउटा स्थिर राख्नु, हाम्रो आज एउटा आत्मिक जीवन चाहिँ स्थिर हुनु, चञ्चले मन हो नि त हाम्रो, होइन? खुसी हुँदा मैले भने सबै गरिहाल्छु म भन्ने, दुःख पायो भने फेरि छोडिहाल्ने। यसकारण परमेश्वरको इच्छा छ आज हाम्रो जीवन चाहिँ एउटा स्थिरसँग आज के गर्ने, आज परमेश्वरको सेवा सङ्गति चाहिँ गरिबस्नुपर्छ। सङ्कट आउँछ, दुःख आउँछ, सतावट आउँछ, खेदो आउँछ, रोग बिराम आउँछ, होइन? फेरि भोलि खुसीको दिन पनि त आउँछ नि त। यस कारणले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ एउटा स्थिर भएर प्रभुको सङ्गतिमा एउटा बनाइराख्नु, होइन? म तपाईँलाई एउटा उदाहरण दिन्छु है। तपाईँ र मैले प्रभु येशू ख्रिस्ट र 12 जना चेलाहरूको फोटो बनाएको, कसैले काल्पनिक फोटो त एक्चुअली रियल होइन, काल्पनिक फोटो बनाएको हामी देख्छौँ, होइन? त्यहाँ 12 जना चेलाहरू छ अनि प्रभु येशू मसीह हुनुहुन्छ त्यहाँनिर। अब त्यो जो आर्टिस्ट जसले त्यो फोटो बनाएको छ, लियोनार्डो भिन्ची भन्ने, अब तपाईँहरूलाई जानकार हुनुहुन्छ, ऊ संसारमा अति नै एउटा फेमस आर्टिस्ट, होइन, जसको सिग्नेचर पनि है लाखौँ डलरमा बिक्री हुन्छ भन्ने कुरा हामी सुन्थ्यौँ। अब तिनले चाहिँ प्रभु येशू ख्रिस्ट र प्रभु येशू ख्रिस्टका 12 जना चेलाहरूको चाहिँ नि एउटा काल्पनिक एउटा चित्र बनाउन थाले अरे के। अब सुरु त प्रभु येशू मसीहकैबाट सुरु गर्नु पर्यो। अनि ऊ चर्चमा गए, प्रभु येशू मसीह कस्तो हुनुहुन्थ्यो होला भनेर जाँदाखेरि एकजना जवान यति साह्रो खुसी भएर, यति साह्रो खुसी भएर चाहिँ गीत गाउँदै गीत गाउँदै आनन्दले आफू एकदम अब त्यो एउटा के भनौँ उत्प्रोत भएर चाहिँ सेवा गरिरहेको छ। अनि उसले भन्छ, भाइ प्लिज एकछिन तपाईँ यहाँ भित्तामा उभिदिनुहोस् न, म तपाईँको एउटा है म फोटो स्केच गर्नु पर्यो। अनि त्यो केटाले भन्छ, हजुर किन हजुर? होइन मलाई प्रभु येशू मसीहको फोटो चाहिएको छ, अनि तपाईँ जस्तै थियो होला सायद, यस कारण म तपाईँको फोटो चाहिँ प्रभु येशू मसीहको फोटो भनेर चाहिँ बनाउनु पर्यो भनेर अनि बनाउनु। अब एकदम त्यतिखेर त नाक पनि यत्रो बकमक, आहा मलाई प्रभु येशू मसीह जस्तो देखा पर्यो, प्रभु येशू मसीह जस्तो म हुन्छु भनेर ऊ खुसी पनि भयो। अनि उसको फोटो बनाए। त्यसपछि त्यो आर्टिस्टले अब त्यसपछि पतरस, यूहन्ना, याकुब सबै चेलाहरूको फोटो बनाउँदै बनाउँदै गए। अन्तिममा इस्करियोतीको फोटो बनाउनु अड्क्यो। अब यो इस्करियोती चाहिँ कस्तो थियो होला अब कल्पना गर्नु थाल्यो। चोर, प्रभुलाई धोका दिने, होइन, यस्तो प्रकार लोभी। अब त्यो मान्छे चाहिँ कस्तो थियो होला, उसको कल्पना गर्छ अब त्यो मान्छे चाहिँ कस्तो थियो होला। त्यस कारण उसको फोटो चाहिँ कति समयसम्म उसको आर्ट चाहिँ इन्कम्प्लिट भयो। किन इस्करियोतीको फोटो चाहिँ उसलाई यो मान्छे जस्तो थियो कि त्यो मान्छे जस्तो थियो कि, उसले खोजिहिँड्छ, तर उसको त्यो अब आर्ट चाहिँ अधुरो भयो। तर एक दिन अनायासै जाँदै गर्दा एकजना मान्छे एकदम भाग दौड कुदेर आउँदैछ, होइन, हातमा छुरी छ, चेन बोकेर आएको छ, हत्तालिँदै एकदम भाग्दै भाग्दै आउँदैछ। कसैलाई उसले हत्या गरेर, कसैको केही चोरेर भागेर आएको जस्तो छ। उसलाई ठ्याक्कै त्यो मान्छेलाई भेट्छ, भाइ एकछिन प्लिज एकछिन बसिदेऊ। अरे किन मलाई रोक्नुहुन्छ, मलाई नरोक्नुहोस्, मेरो पछाडि पुलिस लागिरहेको छ, म भाग्नुपर्छ। अनि त्यो मान्छेले उसलाई विश्वास दिलाउँछ, भाइ विश्वास गर्नुहोस्, म तपाईँलाई पुलिसलाई पक्राउन दिन्न, त्यो मेरो जिम्मा भयो, म तपाईँको सुरक्षा म ग्यारेन्टी लिन्छु, तर प्लिज तपाईँ एकछिन बसिदिनुहोस्, मेरो एउटा यति ठुलो प्रोजेक्ट चाहिँ अब इन्कम्प्लिट छ, मैले एउटा आर्ट्स मेरो इन्कम्प्लिट छ, आज म तपाईँद्वारा त्यो पुरा भएको मलाई है आज महसुस भएछ, तपाईँ एकछिन बसिदिनुहोस् भन्नु उसले साइडमा लगेर उसलाई उभ्याउँछ। अनि लु छिटो छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नुहोस् भन्नु उसले उसको फोटोहरू आविष्कार गर्न थाल्छ। अनि उसले बनाउन थाल्छ। अनि त्यो मान्छेले सोध्छ त्यतिखेर, तपाईँले खास किन मेरो फोटो चाहिँ बनाउनु भएको, किन तपाईँले मेरो चित्र बनाउनु पर्यो भनेर भन्दाखेरि उसले भन्छ, भाइ मेरोमा नि प्रभु येशू मसीह र 12 जना चेलाको फोटो मैले बनाउँदै थिएँ, अब प्रभु येशू मसीह पनि बनाएँ, 11 जना चेलाको पनि बनाएँ, तर इस्करियोतीको फोटो चाहिँ मलाई कमी भइरहेको थियो, यस कारण आज मैले तिमीलाई चाहिँ त्यो इस्करियोतीको जस्तै आज त्यो अवस्थामा चाहिँ मैले देखेको हुनाले मैले चाहिँ आज तिम्रो फोटो बनाएको छु। अनि त्यो आर्टिस्ट चाहिँ अब हेर्दै बनाउन त थाल्छ, तर त्यो मान्छे चाहिँ एकदम आँखाबाट आँसु झार्न थाल्छ, रुन थाल्छ क्या त्यतिखेर। अन्त त्यो आर्टिस्टले भन्छ, अरे तपाईँ किन रुनु भएको, नरुनुहोस्, म तपाईँलाई अघि ग्यारेन्टी दिएछु, म तपाईँलाई पक्राउँदिनँ, बरु तपाईँको फोटो म तपाईँलाई पैसा दिन्छु, तपाईँ चाहिँ नरुदिनुहोस् भन्दाखेरि उसले भन्छ, होइन महाशय, तपाईँले मलाई पुलिसले पक्राउनुहुन्छ भनेर म रुएको होइन, तर आज मलाई त्यो दिन याद आयो जुन दिन तपाईँले मलाई चर्चमा तपाईँ प्रभु यीशु मसीह जस्तै हुनुहुन्छ भनेर मलाई फोटो बनाउनु भएको थियो, तर आज म त्यही मान्छे हुँ, आज म यति साह्रो गिरेर गएको रहेछु, आज त म स्मृति जस्तो भइसकेको रहेछु, आज मैले मेरो हालतलाई मेरो अवस्थालाई देखेँ, यस कारण आज म कति तल झरेको रहेछु, यस कारण मेरो त्यो आज त्यो विगत जीवनलाई सम्झेँ र आजको मेरो हालतलाई देखेर म चाहिँ रुन थालेको भनेर क्या अचम्मित भयो त्यो आर्टिस्ट। अरे तिमी थियौ त्यो प्रभु यीशु मसीह जस्तो, आज तिमी स्मृति जस्तो अवस्थामा कसरी तिमी यो अवस्थामा आइपुग्यौ? छक्कै पर्यो त्यो आर्टिस्ट, होइन? यसकारण आज तपाईँ र मेरो जीवन पनि नि कोही बेला प्रभु यीशु मसीहको जस्तो हुन्छ, खुसीले उन्माद भएर सेवा पनि बडा जोससँग है, दिनमा 10 खेप जय मसीह पनि गरिरहेको हुन्छ, तर कोही बेला प्रभुलाई धोका दिने स्मृति जस्तो पनि हामी बनिरहेका हुन्छ। यसकारण नि हाम्रो जीवनमा चाहिँ परमेश्वरको सेवा गर्ने कुरा, उहाँसँग सङ्गति गर्ने कुरा चाहिँ एउटा त्यसलाई कन्टिन्यू राख्नको लागि, त्यसलाई निरन्तर बनाइराख्नको लागि, अर्थात् हाम्रो जीवनलाई स्थिर राख्नको लागि चाहिँ यो तपाईँहरू मेरो लागि चुनौती छ। यसकारण हनोक चाहिँ एउटा त्यस्तो व्यक्ति हो जसले प्रभुको अगुवाईमा नउठाइन्जेलसम्म उसले आफ्नो परमेश्वरसँगको सम्बन्धलाई आज उसले बनाइराखेर ऊ आफैलाई यति भयङ्कर आज डिसिप्लिनमा उसले राखे, उसले आफैलाई अनुशासनमा राखे। यसकारण हेर्नुहोस्, आज प्रभुको अगुवाईमा उठाइनको लागि तपाईँ र म परमेश्वरको वचनको अनुशासनमा, पवित्र आत्माको अनुशासनमा हामीले आफैलाई ल्याउन पर्छ। यदि तपाईँ म परमेश्वरको वचनको अनुशासनभित्र हामीले आफैले आफैलाई परमेश्वरको आत्माको अधीनतामा आज ल्याउन सक्यौँ भने, त्यो अनुशासित हामीलाई बनाउन सक्यौँ भने चाहिँ याद गर्नुहोस्, हामी प्रभुको अगुवाईमा पर्खी त रहेका छौँ, तर आज हामी उठाइन अयोग्य ठहरिनेछौँ। यसकारण पहिलो व्यक्ति हामीले हनोकलाई देख्यौँ। हनोकको अर्थ चाहिँ अनुशासित। यसकारण यस्तो अनुशासन उसले आफ्नो जीवनमा मेन्टेन गरे कि उसले कहिले पनि परमेश्वरसँगको सङ्गतिमा ब्रेकअप गर्ने कामलाई उसले गरे। उसले पछ्याएरै प्रभुको सेवा। तर हामी बाइबलमा देख्छौँ नि, होइन, प्रभुको चेलाहरू क्या प्रभुलाई एकदम खुसी हुँदा चाहिँ पछ्याए कि, तर पछि समय आउँदाखेरि चाहिँ उनीहरूले त प्रभुलाई पछ्याउन छोडे, धेरैजना प्रभुलाई पछ्याउन छोडेर नि उनीहरू आज अरू अरूतिर लागेको कुरा हामी देख्छौँ। यहाँनिर आउनुहोस् त, सुसमाचार यूहन्ना 6 अध्यायमा, होइन, बुक अफ जोन च्याप्टर 6 है, बुक अफ जोन च्याप्टर 6। अब हामी यसको चाहिँ 66 पढ्दैछौँ है, 66 पढ्दैछौँ, 66 पद। त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। हेर्नुहोस् त कस्तो धेरैजनाले, यहाँनिर अलिअलि एक दुईजनाले होइन, धेरैजनाले आज प्रभुलाई पछ्याउन छोडे। अघि प्रभुले 5000लाई रोटी खिलाउँदा उनीहरू पनि गम, कहाँ हाम्रो प्रभुले त 5000लाई पो रोटी खिलाएको त, हाम्रो प्रभु भन्दै उनीहरू नाक ठडाउँदै आज उनीहरू प्रभुको अगाडि पछाडि सायद हिँडेको थियो होला। अन्धालाई आँखा दिँदा हाम्रो प्रभुले अन्धालाई आँखा दियो, लङ्गडालाई हिँड्ने बनाउँदा हाम्रो प्रभुले लङ्गडालाई हिँड्ने बनायो, म त गर्व गर्दै सायद हिँडिरहेको थियो होला अगाडि पछाडि। तर जब परिस्थिति बदलिएर आए उनीहरूले प्रभुलाई पछ्याउन छोडे। यसै कारण आज तपाईँ र मेरो जीवनमा पनि नि सधैँभरि एउटै परिस्थिति रहिरहँदैन नि त। तपाईँले यो मौसमलाई हेर्नुहोस्, मौसम परिवर्तित छ होइन। आज हाम्रो नेपालमा चाहिँ 6वटा मौसम परिवर्तन हुन्छ। अब विश्वभरि चाहिँ 4वटा मौसमको कुरा हामी गर्छौँ होइन। आज पतझड अर्थात् वसन्त ऋतु पनि आउँछ भने शिशिर ऋतु पनि आउँछन् होइन। आज यो जुन एउटा यता अब तपाईँको एउटा वर्षा ऋतु पनि आउँछ, उता हिउँदो ऋतु पनि त आउँछ नि। एउटा पेडले, एउटा रुखले उसले सबै वसन्तलाई आज के गर्नुपर्छ, त्यसको सबै ऋतुको सामना गर्नुपर्छ। उसले कठ्याङ्ग्रिँदो चिसो मौसमलाई पनि, अचकाली गर्मी घामलाई पनि, हावा र हुरी बतास आएको मौसमलाई पनि, अनि आज उसले पतझड अनि बसन्त हरियालीलाई पनि उसले आज के गर्नुपर्छ, उसले आज त्यसलाई सामना गर्नुपर्छ। यस कारण हाम्रो क्रिस्चियन जीवन चाहिँ नि आज याद गर्नुहोस्, सबै परिस्थितिहरूमा भएर हामी जानुपर्छ। यस कारण हामी नसम्झ्यौँ प्रभुलाई ग्रहण गरेपछि सुबे फाबे मात्रै हुन्छ, फाइदै मात्रै हुन्छ, राम्रै मात्रै हुन्छ भन्ने भ्रम हामीले नपालौँ। हाम्रो जीवनमा पनि दुःख आउँछ, हाम्रो जीवनमा पनि घटिकमी हुन्छ, हाम्रो जीवनमा पनि समस्याहरू आउँछ। तर त्यतिखेर नै हो आज हामी प्रभुलाई कसरी पछ्याउने भन्ने कुराको हाम्रो जाँच। त्यसै कारणले गर्दा आज परमेश्वरको अगुवाई हेरेर पर्खेर बस्ने ती व्यक्तिहरू है, जसले आफूलाई उठाइनको लागि योग्य ठहराए, अनि त्यो चाहिँ एउटा हनोक हामीले देख्यौँ, जसले आफूलाई यस्तो प्रकारको डिसिप्लिनमा राख्यो, उसले आफूलाई अनुशासनमा, स्वर्गीय अनुशासन। त्यसकारण आज तपाईँलाई कसले भन्ने होइन, आज हामी विश्वासीले भन्दाखेरि त मुख फर्काइहाल्छन्, ए तिम्रो आफ्नो हेर न, तिम्रो परिवार हेर न, के तिम्रो हामीलाई भन्छौ, जवाफ लागिहाल्छ, स्वाभाविक पनि छ होइन। तर आज हामीले आफैले आफैलाई ईश्वरीय अनुशासनमा, आत्माको अधीनतामा आज हामीले आफैलाई लगाउनु भन्छ। गलातीको किताबमा यहाँनिर होइन, तिमीले आफैले आफैलाई के गर होइन, आत्मामा हिँड अनि कुनै प्रकारले शरीरको अभिलाषा पुरा गर्ने छैनौ भन्छ। यहाँनिर आत्माको एउटा अनुशासनमा आज हामीले आफैलाई डोर्याउनु, हिँडाउनु भन्ने कुरा चाहिँ नि बडो महत्त्वपूर्ण कुरा हो होइन। हामी पढौँ त यो पद यहाँनिर। आज हामी कति पद पढ्नेछौँ भने नि, यहाँनिर भन्छ गलातीको किताबमा है, यहाँनिर भन्छ तिमीहरूले आज आफैलाई आत्माको केमा, अधीनतामा हिँड, अर्थात् आत्मामा हिँड। आज म यहाँनिर पढ्दैछु 17 पद है, 5:17, गलातियन्स च्याप्टर 5 भर्स 17। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती गर्न नसक्यौ भने यिनीहरू एक अर्काको विरोधमा छन्। 18 तर तिमीहरू आत्माद्वारा डोर्याइँदैछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। यसकारण यहाँ हेर्नुहोस् है, आत्माद्वारा डोराइनु। अच्छा, म 16 पढ्दैछु। तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरका अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। अब हामी चाहिँ एउटा आत्माको एउटा कन्ट्रोलमा है, परमेश्वरको त्यो होली स्पिरिटको आज हामी चाहिँ एउटा अनुशासनमा, उसको डोराइमा आज हामी हिँड्नु, उसको गाइडेन्समा आज हामी हिँड्नु। तपाईँलाई मान्छेलाई कहिले गाइड गर्न सकिन्छ भन्नुहोस् त? हामीले आफ्नो छोराछोरीलाई गाइड गर्न सक्दैनौँ। कहाँ के गरिरहेको छ, कोठामा के गरिरहेको छ, ऊ कहाँ गएर के गर्छ, अब कहाँ साध्य हुन्छ? हामीले मान्छेलाई कहिले गोठाला गर्न सक्दैनौँ। तर बाइबलले भन्छ हामीलाई पवित्र आत्माले आज हामीलाई डोर्याइनुपर्छ। त्यसै कारण नि आज पवित्र आत्माले डोर्याइनु भनेको चाहिँ पवित्र आत्माको अनुशासनमा, प्रभुको अनुशासनमा हामीले आफूलाई ल्याउनुपर्छ। तब यस्ता आत्माको अनुशासनमा डोर्याइने मान्छेहरू र निरन्तर आफ्नो जीवनलाई प्रभुको सङ्गतिमा बनाइराख्ने मान्छेहरू नै जस्तै परिस्थितिमा दुःख आउँदा पनि सुख आउँदा पनि प्रभुसँगको सम्बन्धलाई सधैँभरि सुमधुर राखेर सङ्गतिमा लागिरहने मान्छेहरू नै मसीह दोस्रो पल्ट देखा पर्नुहुँदा आज हामी उहाँसँग उठाइन सक्दछौँ। यो चाहिँ पहिलो एउटा उठाइने एउटा मान्छेको कुरा हो। हामीले दोस्रो मान्छे चाहिँ बाइबलमा एलियालाई प्रभुले उठाएको हामी घटना देख्छौँ होइन। एलिया आज हामी उसको दोस्रो राजा किताब 2 अध्यायमा हामी कुरा देख्दछौँ कसरी प्रभुले एलियालाई पनि आज हिँड्दा हिँड्दै आज उनलाई उठाए भन्ने कुरा हामी देख्छौँ है। आज दोस्रो राजा सेकेन्ड किङ च्याप्टर 2 भर्स 11, हामी दोस्रो राजा 2 अध्यायको 11 पद हामी पाउँदछौँ। यहाँनिर हेर्नुहोस् है, अच्छा म पढ्दैछु। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा हेर, एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आँधी बेरीमा भई माथि स्वर्गतिर गए। अब यहाँ हामी देख्दैछौँ एलिया एउटा त्यस्तो व्यक्ति हो जसलाई परमेश्वरले आज स्वर्गमा उठाएर लगे। अब हामीले एलियाको उसको जीवनको सम्बन्धमा हामीलाई आज थाहा छ एलिया कस्तो मान्छे हुन्। एलियाको उसको नामको अर्थ हुन्छ यहोवा मेरो परमेश्वर हुनुहुन्छ, हैन? यहोवा मेरो परमेश्वर हुनुहुन्छ।
एलियाको नामको अर्थ हो भने अर्को अर्थ चाहिँ एलियाको अर्थ चाहिँ माथि, उच्च, स्वर्गीय भन्ने यसको अर्थलाई चाहिँ हामी एलियाको अर्थ बुझ्न सक्छौँ। जुन मान्छे आज माथि हेरेर जिउँछन्, जुन मान्छेले स्वर्गीयतिर आज हेरेर जिउँछन्, जुन मान्छेले भरोसा यहोवा मेरो परमेश्वर, म उहाँमा भरोसा पर्छु, जुन मान्छे परमेश्वरमा भर पर्छन्, स्वर्गीय कुराहरूका खोजीमा आफूलाई लगाइरहन्छन्, माथिका कुराहरू हेरिरहन्छन्, यस्तै व्यक्तिहरूलाई प्रभुले अब परमेश्वरको राजमा उठाइ लैजाने हो। अब म परमेश्वरको जन हुँ, म स्वर्गीय कुराको आज खोजी गर्नुपर्ने, प्रभुको आगमनलाई पर्खिरहेको छु अरे, तर पृथ्वीका कुराहरूमा मैले आफ्नो हात गाडिरहेको छु, पृथ्वीका पापमा आफूलाई लतपत पारेको छु भने आज म कसरी प्रभुको राज्यमा उठाउन सक्छु? यस कारण गर्दा यहाँ कलस्सीको किताब 3 अध्यायमा यो कुरा भन्छ नि, होइन, तिमीहरू ख्रिस्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज है, पृथ्वीका कुराहरूमा होइन, स्वर्गीय कुरामा, त्यो उच्च कुराहरूमा तिमीहरूले आफ्नो मन लगाऊ भन्ने कुरा यहाँनिर हामी देख्छौँ। कलस्सीको पुस्तक book of Colossians chapter 3 verse 1 and 2 म यहाँनिर पढ्दैछु है। यसका निम्ति तिमीहरू ख्रिस्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। 2 पद, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। अब हेर्नुहोस् है, यसकारण अब हाम्रो जीवन चाहिँ एउटा उच्च कुराहरूप्रति हाम्रो मन लगाउनु, स्वर्गीय कुराहरूको आज हामीलाई खोज हुनु। यसको मतलब यो होइन कि पृथ्वीमा सबै कुरा चाहिँ छोडछाड पारेर अब पलौटी कसेर चाहिँ माथि हेर्दै बस्नु भन्ने कुरा होइन। पृथ्वी तलमा रहँदा पनि हामीले आफ्नो व्यवसाय चलाउनु पर्यो। जीविका आज हामीले जीविकोपार्जनको निम्ति विभिन्न आज हामी पेसा व्यवसाय गर्छौँ, तर तपाईँ र मेरो आज मन चाहिँ स्वर्गीय कुराहरूप्रति, प्रभु मेरो देश स्वर्गीय हो, म त्यहाँको लागि तयार हुनुपर्छ। यसकारण नै आज हामी परमेश्वरको लोक हौँ, आज हामी परमेश्वरको राज्यमा जान्छौँ, उहाँ आउनुहुन्छ मलाई भनेर म आशा राख्छु भनेदेखि चाहिँ आज मेरो मन हमेसा स्वर्गीय कुराहरूको खोजमा आज लगाइरहनुपर्छ। बुझ्नुभयो होइन? यसकारण अब हामी परमेश्वरको जन हौँ, प्रभुको अवाईलाई पर्खिँदैछौँ, तर अब मन चाहिँ पृथ्वीको कुरामा लगाइरहेका छौँ भने के फाइदा भयो? एकजना प्रभुको दासले एउटा हँसाउँदै तर मिठो कुरा भन्नुभएको थियो क्या, आज हामी प्रभुको आगमन अहिले के भरेछ भनेर भन्दैछौँ, तर आज हामीले 3-1 को मसला लाएर बिल्डिङ बनाउँदैछौँ, अनि त्यो मेरो काम र वचन चाहिँ मिलेन भन्नुहुन्थ्यो क्या। भन्नु खोजेको चाहिँ 3-1 मसला, 3 बलुवा 1 मसला लाएर चाहिँ हामीले घर बनाउँछ, बलियो हुन्छ, ठुल्ठुलो आज त्यो स्टिल लाएर बनाउनुपर्छ मैले भन्दैछु, तर प्रभुको आवाज आज के भरेछ भन्यो भने मेरो वचन र व्यवहार चाहिँ मिलेन भन्नुहुन्थ्यो क्या त। भन्नुको मतलब चाहिँ आज हामी परमेश्वरको स्वर्गीय कुराहरूका खोजी गर्ने मान्छेहरूले पृथ्वीका कुराहरूप्रति आफूलाई तल्लीन राख्नु भएन, होइन? पृथ्वीका कुरा चाहिँ एउटा युज एन्ड थ्रो कुराहरू, त्यसलाई हामी उपयोग गर्ने, फाल्ने है। संसारका सबै चिजहरू चाहिँ त्यो चाहिँ एउटा टेम्पोररी मात्रै छ, क्षणिक छ, लौकिक छ। तपाईँले आज संसारमा जस्तो सुकै चिजलाई तपाईँले आज हात पार्नुभयो भने त्यो एउटा टेम्पोररी हो, होइन? त्यो केही समयको लागि हो नि त। आज हामी एउटा है हरेक ठाउँमा बसिरहेका हरेक चिज हामीले हात पारेका छौँ, त्यो एउटा टेम्पोररी हो, केही समयको लागि हो। त्यो केही समय पश्चात त्यो हाम्रो लागि काम नलाग्न गइहाल्छ। यसै कारणले गर्दा आज प्रभुको अगुवाईको बाटो हेर्दै रहनेहरू त्यस्ता व्यक्तिहरू चाहिँ प्रभुको अगुवाईमा उठाइन्छन् जसले आफ्नो मनलाई स्वर्गीय कुराहरूतिर लगाइरहेको छ। उसलाई स्वर्गीय कुराहरूको धुन छ, स्वर्गीय कुराहरूको खोज छ, होइन? उसले हरेक चिज स्वर्गीय कुराहरूको सम्बन्धमा सोचेर गर्छन्। उसले सानोभन्दा सानो कसै एउटा भाइलाई एक गिलास पानी दिन्छ भने एक दिन मैले स्वर्गीयमा यसको इनाम पाउनेछु भन्ने त्यो विश्वासले उसले पानी दिन्छन्, होइन? यदि कसैले उसलाई आज सहायता गर्छ भने एक दिन मैले यसको रिवार्ड चाहिँ मैले स्वर्गमा पाउँछु। यसकारण यो पृथ्वी तलमै नै अहिले नै मैले गरेको सेवकाईको परिणाम चाहिँ पाइहाल्नुपर्छ भनेर यही पृथ्वीका कुराहरूमा मात्रै, शारीरिक जीवनकै कुराहरूको विषयमा मात्रै मैले आशा गरेर सेवा गर्दैछु भने चाहिँ नि यहाँनिर भन्छ हाम्रो चाहिँ जीवन चाहिँ बिचरा अरे क्या, सबैभन्दा दयनीय भन्छ, बिचरा यो मान्छे भनेको जस्तै भन्छ। यहाँनिर कोरिन्थीको किताबमा हामी यो कुरा पाउँदछौँ। कोरिन्थीको पुस्तकमा भन्छ, यदि हामीले पृथ्वीका कुराहरूमा मात्रै आशा राखेका छौँ भने चाहिँ नि हामी बिचरा हौँ भन्छ। यो चाहिँ पहिलो कोरिन्थी 15:19 पद, आज Book of Corinthians chapter 15 verse 19। यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ भन्छ। सबभन्दा दुखी यही पृथ्वीमा। प्रभुलाई ग्रहण गरेको मेरो खुट्टा दुख्ने च्वाट्टै होस् भनेर, प्रभुलाई ग्रहण गरेको मैले है जाँडसी च्वाट्टै छोडेर राम्रो बनेर संसारमा देखाउनु भनेर आज यस्ता पृथ्वीका कुराहरूप्रति मात्रै हामीले आशा राखेर प्रभुको सेवा गर्दैछौँ भने प्रिय हो, प्रभुको अगुवाईमा हामी उठाइन सक्दैनौँ। यसै कारण एलिया प्रभुले आफ्नो अगुवाईमा उठाएर लानुभयो, किनभने उसको नाम गर्थे नै आज स्वर्गीय उच्च होइन माथि आज उसको नाम कर्ता अनि परमप्रभु मेरो है यहोवा मेरो परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यसैले गर्दा आज तपाईँहरू म प्रभुका छोराछोरीले चाहिँ याद गर्नुहोस् है, आज हामीले ईश्वरीय कुराहरू, स्वर्गीय कुराहरूको आज हामीले खोज गर्नुपर्छ। माथिका कुराहरू खोज्नु पर्यो नि त, होइन? तपाईँले जति माथिका कुराहरू खोज्नुहुन्छ नि, आज माथिका असीमित आज ती महिमामय स्वर्गीय कुराहरू तपाईँलाई परमेश्वरले आज देखाउँदै लानुहुन्छ हो। तर आज हामी पृथ्वीको कुराहरूमा आज मन लाग्यो भनेदेखि चाहिँ हामी चाहिँ कस्तो मान्छेहरू भने नि, एउटा मिठो नमुना छ। गिद्ध चाहिँ नि माथि माथि उड्छ अरे कि, तर पनि त्यसको आँखा चाहिँ तल पृथ्वीको सिनोमै हुन्छ अरे क्या, सिनोमै हुन्छ। माथि भए पनि उसको आँखा चाहिँ सिनोमा, यस कारण सिनो देखेपछि सल तल झर्छ, क्या नङ्गाडेर सिनो खाइहाल्छ उसले। हेर्नुहोस् त, यस कारण जतिसुकै माथि पनि त्यसको आँखा चाहिँ तल सिनोमै छ। यस कारण आज हाम्रो जीवन चाहिँ आज पृथ्वीका सिनो जस्तो कुरा, कुहिने नष्ट हुने कुराहरूप्रति होइन। आज त्यो हाम्रो लागि आवश्यक छ, प्रभुले नै त्यसको प्रबन्ध गर्नुहुन्छ। त्यो हामी युज एन्ड थ्रो हो, त्यो चाहिँ हामी प्रयोग गर्छौँ, फ्याँक्ने हो। तर वास्तवमा हाम्रो मन माथिका कुराहरूतिर हामीले लगाएको हुनुपर्छ। यसकारण यस्ता माथिका कुराहरू हेर्दै, स्वर्गीय कुराहरूमा मन लगाउँदै, पृथ्वी तलमा सेवा गरिरहने यस्ता प्रभुका लोकहरूलाई नै प्रभुले दोस्रो अवाई हुँदा आफ्नो साथमा लैजानुहुन्छ। यो दोस्रो आज अवस्थाका मान्छेहरूको विषयमा हामीले कुरा गऱ्यौँ। अब हामी तेस्रो है आज अवस्थाका मान्छेहरू जसलाई चाहिँ प्रभुले उठाइ लैजानुभयो भन्ने कुरा हामी देख्छौँ। हेर्नुहोस् है, अब हामी मत्तीको किताब 27 अध्यायमा आउनेछौँ। कस्ता व्यक्तिहरू प्रभुमा उठाइँदो रहेछ होइन उहाँको अगुवाईमा भन्ने कुरालाई हेरिरहेका छौँ। हामी मत्तीको पुस्तक 27 अध्यायको 52 पद पढ्नेछौँ। हेर्नुहोस् है, Book of Matthew chapter 27 verse 52, 27 verse 52। अच्छा, अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूको धेरै शरीरहरू बौरेर उठे। 53। अनि उहाँका बौरी उठाइ भएपछि तिनीहरू चिहानबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे। अब हेर्नुहोस् है, यहाँनिर परमेश्वरको सहरमा पस्ने अर्थात् उठाइनेहरू चाहिँ आज यहाँ चाहिँ पवित्र जनहरू भनेर यहाँनिर बताउँदछन्। परमेश्वरले आज त्यस्ता व्यक्तिहरूलाई पृथ्वीबाट उठाएर लानुहुन्छ जो चाहिँ पवित्र जनहरू हुन्, होइन? यसकारण दुईटा कुरा तपाईँ र मैले याद गर्नुपर्छ जब हामीले प्रभुलाई विश्वास गर्यौँ। पहिलो कुरा चाहिँ आज हामीलाई प्रभुलाई सेन्टिफिकेसन, प्रभुले हामीलाई पवित्र गर्ने काम गर्नुभयो। अनि त्यसको साथसाथमा चाहिँ आज प्रभुले हामीलाई सेपरेसन पनि गर्नुभयो, होइन? यसकारण आज प्रभुले हामीलाई केवल पवित्र मात्र गर्नु भएन, तर अलग पनि पार्नुभयो। यसकारण पवित्रताको अर्को व्याख्या चाहिँ अलगपन हो। हामीले आफूलाई पापबाट अलग राख्नु, हामीले आफूलाई संसारबाट अलग राख्नु। आज त्यो अलगपन चाहिँ आज हाम्रो पवित्रता हो, होइन? संसारका अभिलाषापूर्ण पापहरू पनि छँदैछ, पापबाट पनि हामीले आफूलाई अलग राख्नुपर्छ अनि यो संसारबाट हामीले अलग राख्नुपर्छ। यस कारण यहाँनिर प्रभुको वचनमा के भन्छ प्रकाशित वाक्यमा, यी मेरा है आज मानिसहरू हो, तिनीहरूको बिचबाट तिमीहरू निस्केर आऊ भन्छ यहाँनिर। मतलब तिमीहरू एउटा सेपरेट हो भन्छ यहाँनिर। प्रकाशित वाक्य पुस्तक, Book of Revelation chapter 18, Book of Revelation chapter 18 verse 4। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू, त्यसबाट निस्केर आऊ र तिनीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीबाट तिमीहरू पाउन नपरोस्। अब यहाँनिर प्रभुले भन्नुहुन्छ तिमीहरू निस्केर आऊ। यसकारण हामीले चर्चको आज यसको अर्थलाई हेऱ्यौँ भनेदेखि एक्लेसिया, कल आउट पिपुल भन्ने कुरा हामी बुझ्छौँ। मण्डली भनेको चाहिँ प्रभुले बोलाएर निकालिएकाहरू, यो संसारबाट निकालिएकाहरू। यसकारण तपाईँ र म प्रभुको छोराछोरीहरू चाहिँ नि प्रभुले आज हामीलाई संसारबाट बोलाएर अलग पार्नु। यसकारण हामीले एउटा अलग्गै जाति। यसकारण बाइबलमा यहाँनिर इजरायलीको विषयमा कुरा के गरेको छ भने यो इजरायल एउटा पृथक जाति हो, यिनीहरू अलग्गै बस्ने जाति हो भन्छ क्या है। परमेश्वरको लोकहरू चाहिँ नि एउटा हामी चाहिँ एउटा पृथक जाति भन्छ एउटा, होइन, हामी चाहिँ अलग्गै पारिएको एउटा जाति हो। अनि हाम्रो गन्ती चाहिँ यो संसारका आज मानिसहरूसँग हुँदैन, हाम्रो चाहिँ उनीहरूसँग आज हाम्रो हिसाब हुँदैन। त्यस कारण हामी चाहिँ उनीहरूभन्दा एउटा अलग्गै आज प्रभुले राखेको जाति हो। यस कारण यहाँनिर भनेको छ यो जाति हेर है, आज यो अलग्गै पारिएको जाति भनेको छ इजरायलीको विषयमा, होइन। Book of Number chapter 23 verse 9, हामी गन्तीको किताब 23 अध्यायको 9 पद, किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बिचमा गनिने छैन, होइन। That means अब यो जाति चाहिँ के छ, एउटा सेपरेट हो, यिनीहरू चाहिँ एउटा अलग्गै छ है। यिनीहरूको काउन्टिङ चाहिँ आज अरूसँग चाहिँ हुँदैन, यिनीहरूको गन्ती चाहिँ अरूजनासँग हुँदैन। यसकारण आज परमेश्वरको लोकहरू एउटा पवित्र जाति भन्नाले चाहिँ परमेश्वरले हामीले एउटा सेपरेट गरेको छ। हामीले आफूलाई अलग्गै राख्नु हाम्रो पवित्रता हो। आज हामीले संसारको पापबाट हामीले आफूलाई अलग्गै राख्नु, संसारका पोलिटिक्सबाट हामीले आफूलाई अलग्गै राख्नु, होइन, संसारबाट हामीले आफूलाई अलग राख्नु। त्यसकारण आज तपाईँ र मेरो जीवनमा चाहिँ यो एउटा अलगपन भन्ने कुरा चाहिँ बडो इम्पोर्टेन्ट कुरा हो। यसकारण चर्चको एउटा आइडेन्टिटी, मण्डलीको पहिचान के हो, चर्चको पहिचान के हो, होइन, चर्चको आइडेन्टिटी नै के हो, एउटा अलगपन हो, सेपरेसन हो। यसकारण तपाईँ र मैले जब मण्डलीलाई प्रभुले दुलहीसँग तुलना गरेको छ, जब दुलही हाम्रो तयारी हुन्छ अर्थात् हाम्रो बिहाको सेवा हुन्छ, तपाईँ र मैले हाम्रा दुलही छोरीहरूलाई सबैभन्दा त्यो दिन फरक देख्छौँ। किन? उनको शिरदेखि पाउसम्म सेतो, आज उसले सेतो सक्स लगाएको हुन्छ, होइन, सेतो शिरबन्दी, सेतै आज उसले माथि पनि आज चुन्नी लगाएको हुन्छ, सबै सेतो लगाएको हुन्छ अनि सबैभन्दा ऊ डिफरेन्ट हुन्छ। आज त्यो बेलामा कोही पनि बेहुली जस्तै शिरदेखि पुच्छरसम्म आज सेतै लगाएर गएको हुँदैन। त्यसकारण हाम्रो आज विश्वासीको बेमा बेहुली परैबाट चिन्छ, उनले शिरदेखि पाउसम्म, होइन, सेतो एउटा फरक अलग देखिहाल्छ। यसकारण आज हाम्रो एउटा चर्चको आइडेन्टिटी भनेको नै एउटा अलगपन हो। यसैले आज हामी यो संसारमा चर्च भन्छ, मण्डली भन्छ, विश्वासीहरू भन्छ, तर संसारसँग अलिकति पनि उसको भिन्नता छैन भने त्यो कसरी चर्च भयो, होइन? यसकारण चर्चको अर्थ है आज ऊ चाहिँ अलग हो नि त। यसैले गर्दा आज हाम्रो यो संसारसँग बाइबलले भन्छ तिमीहरू यो संसारसँग एकै नासे नहो, संसारसँग एउटै देखिने हामी भएन नि त, एउटा हामी त सेपरेट हो नि। यस कारणले गर्दा प्रभुले इजरायलीलाई भन्यो यो जाति चाहिँ एउटा अलग्गै बस्ने जाति, एउटा सेपरेट यिनीहरू चाहिँ, यिनीहरूको गन्ती चाहिँ संसारसँग हुँदैन। यस कारण प्रभुले तपाईँ र मलाई आज पापबाट प्रभुले अलग गर्नुभएको छ। यसै कारण आज भन्छ तिमीहरू तिनीहरूको बिचबाट निस्केर आऊ है, संसार सबै यस्तो छन्, हामी पनि यस्तै गर्नुपर्छ, संसारमा बाँचिन्जेल गर्नुपर्छ भनेर जस्तो बच्छ मादल त्यस्तै नाच्छ मारुनी भनेर नि संसारको तालमा आज हामी जिउँ भने। यस कारण बाइबलले भन्छ होइन, तिमीहरू यस संसारसँग एकै नासे भन्छ नि। रोमीको किताब 12 अध्यायमा है, Book of Roman chapter 12, Book of Roman chapter 12 यहाँनिर भन्छ कि आज तिमीहरू यो संसारसँग चाहिँ एकै नासे नहौ। हो, अब हामी पढौँ 12 को हामी 2 पद, अनि यस संसारसित एक नासे नहो है, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा तिमीहरू बदली हुँदै जाऊ। हेर्नुहोस् त, त्यस कारण हामी यो संसारसँग चाहिँ नि एकै खालको होइन, सेम सेम भएर त आज हामी बस्नु भएन नि त। त्यस कारण आज हामी देख्छौँ क्रिस्चियनहरूलाई संसारको मान्छे पोलिटिक्स गरेर आएको छ, हाम्रो क्रिस्चियनहरू पनि पोलिटिकल पार्टीहरू खोलिरहेको छ, संस्थाहरू खोलिरहेको छ। त्यस कारण आज तपाईँ र मेरो चर्चको एउटा आइडेन्टिटी भनेको चाहिँ आज एउटा सेपरेसन हो, अलगपन हो। त्यसैले पवित्रताको एउटा डेफिनेसनलाई हामीले आज भन्नु पर्यो भनेदेखि चाहिँ आज हामी अलग हुनु, पापबाट अलग हुनु, संसारबाट अलग हुनु, संसारका सब प्रकारका खराबीबाट हामीले आफूले अलग राख्नु। त्यसै कारणले गर्दा आज यस्ता अलगपन, अलग भएको जीवन बिताउने मान्छेहरू नै प्रभुको अगुवाई हुँदा प्रभुले उठाइलानुहुन्छ। यस कारण आफूलाई चाहिँ एउटा सेपरेट राख्नु पर्यो नि त, आफूले अलग्गै राख्नु पर्यो नि। संसारमा छ्यास मिस सबै प्रकारका पाप र अधर्ममा हामी लतपत भएका छौँ भने याद गर्नुहोस्, आज हामी प्रभुको बाटो त हेर्दैछौँ, ज्ञान छ प्रभु आउँदै हुनुहुन्छ भनेर, तथापि हामी प्रभुसँग उठाइन सक्दैनौँ। यसैले यो तेस्रो आज अवस्था चाहिँ परमेश्वरले ती जनहरूलाई उठाउनुहुन्छ जसले पृथ्वीमा आफूले एउटा अलग भएको जीवन बिताइरहेको छ। त्यस कारण यो संसारसँग एकै नासे नहो, यो संसारसँग एउटै जुवामा ननारियो, होइन। प्रभुले हामीलाई धेरै यस्तो अलग अलग अलगको कुरा गरेको छ। त्यस कारण एउटा सेपरेसन आज चर्चको आइडेन्टिटी हो। त्यस कारण तपाईँ र मैले आज पृथ्वी तलमा हामी जहाँ छौँ, चाहे विकसित मुलुकमा हौँ, चाहे अविकसित मुलुकमा हौँ, चाहे आज हामी संसारका कुनै पनि ठाउँमा किन नहौँ, याद गर्नुहोस् तपाईँ र म फरक हौँ। यो संसारबाट हामी अलग गरिएका जाति हौँ। त्यस कारण हामीले आफूलाई अलग राख्नुपर्छ कि। यो चाहिँ तेस्रो परमेश्वरको यस्ता जनहरू प्रभुले उठाइ लगिनु लानुहुन्छ जो चाहिँ आफूलाई संसारमा अलगपन पवित्रतामा उसले जीवन बिताइरहेको छ। अब अर्को कुरा चाहिँ हामी चौथो चाहिँ हामी प्रभु येशू मसीहकै सम्बन्धमा देख्छौँ। प्रेरितको किताब book of Act chapter 1, book of Act chapter 1, प्रेरितको पुस्तक। आज यस्ता यस्ता मान्छेहरूलाई चाहिँ प्रभुले उठाइ लगेको आज हामीले बाइबलमा देख्छौँ। Book of Act chapter 1, प्रेरितको किताब 1 अध्याय हामी 9 पद पढ्दैछौँ है। Book of Act chapter 1 verse 9। अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ माथि उठाइनुभयो र बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदियो। अब यहाँनिर हामी प्रभु येशू मसीह उठाइ लगिएका हामी देख्छौँ। अनि प्रभु येशू मसीहलाई कतिखेर आज उहाँ पृथ्वीबाट उठाएर लगियो, उहाँ कतिखेर स्वर्गरोहण हुनुभयो भन्दाखेरि उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो। 40 दिनसम्म संसारमा आफूलाई जीवित भएको प्रमाण गर्नुभयो। अनि उहाँ चाहिँ 40 दिन, आफ्टर 40 डेज, 40 दिन पश्चात चाहिँ आज उहाँ चाहिँ संसारमा आफूलाई जिउँदो भएको उहाँले प्रमाण गर्नुभयो, प्रमाणित गर्नुभयो कि म चाहिँ जीवित भएको छु। अब यसले हामी के कुरा बुझ्न सक्छौँ भनेदेखि इजरायलीहरू मिश्रबाट कनानमा पस्नको लागि चाहिँ 40 इयर्स लागेको थियो, 40 वर्ष लागेको। यस कारण यो 40ले चाहिँ परीक्षालाई, एउटा जाँचलाई बताउँदछ। अनि प्रभु येशू मसीह बौरी उठेको पश्चात त्यो 40 दिनको परीक्षण कालमा उसले आफैलाई प्रमाण गरिदिए कि यो चाहिँ आज के भएको छ, जीवित भएको छ, प्रमाण दिन्छ। यो 3 भर्स 3 हेर्नुहोस् है, 1:3 पद। उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूद्वारा देखिनुहुँदै र परमेश्वरको राज्यको विषयमा कुरा बताउनु हुँदै अनेकौं अचूक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरू कहाँ जीवित देखाउनु भयो, प्रमाणित गर्नुभयो, म चाहिँ जीवित छु, म चाहिँ बौरी उठेको छु भनेर उसले आफ्नो है त्यो आज बौरी उठाई एउटा नयाँ जीवनलाई आज त्यहाँनिर प्रमाण गर्नुभयो। अब यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने आज तपाईँ र मैले पनि नयाँ जीवन पाएको हुनुपर्छ। जीवन हामीले नयाँ गरेर हामीले जन्मिएको हुनुपर्छ। हाम्रो मरेको आत्मा चाहिँ जीवित भएको हुनुपर्छ।
हामी मरेका थियौँ, तर ख्रिस्टसँगै हामी पनि बौरी उठेको हुनुपर्छ। अनि हामी चाहिँ साँच्ची नै म बौरी उठेको छु, मैले नयाँ जीवन पाएको छु भन्ने कुरा पृथ्वीमा तपाईँ र मैले प्रमाण गर्नुपर्छ, प्रमाण दिनुपर्छ। है, मैले पक्का उद्धार पाएको छु, मैले नयाँ जीवन पाएको छु, मैले प्रभु येशू ख्रिस्टमा मलाई नयाँ जीवन पाएको छु भन्ने कुराको प्रुफ चाहिँ आज यो संसारलाई आज हामीले देखाउनुपर्छ। अनि हामी चाहिँ एउटा परीक्षण कालमा छौँ। संसारमा भिन्न भिन्न प्रकारको जाँच, भिन्न भिन्न प्रकारको परीक्षाहरूद्वारा आज हामी परीक्षित हुन्छौँ, जाँचिन्छौँ। अनि त्यतिखेर तपाईँ र मैले प्रुफ गर्नुपर्छ, म चाहिँ एउटा नयाँ जन्म पाएको मान्छे हो, म चाहिँ ख्रिस्टसँग बौरी उठेको मान्छे हो। अब मेरो जीवनमा आज एउटा नयाँ काम भएको छ। आज तपाईँ र मैले संसारलाई साक्षी पेश गर्नु परेको छ। यसकारण नयाँ जीवनको नयाँपनमा हेर्नु, तपाईँले उद्धार पाउनुभयो भन्ने कुराको प्रमाणीकरण हुनु पर्यो नि त। तपाईँको परिवर्तित जीवन आज संसारमा देखिनु पर्यो। यसकारण दोस्रो कोरिन्थी 5:17 अनुसार यदि कोही ख्रिस्ट येशूमा छ भने त्यो एउटा नयाँ सृष्टि हो, हेर पुरानो कुरा सब बिति गए, ती सब नयाँ भए। त्यसकारण तपाईँको जीवनमा त्यो एउटा नयाँपन होइन, त्यो नयाँपन चाहिँ तपाईँको जीवनमा आज प्रकट हुनु परेको छ। मैले नयाँ जीवन पाएँ भनेर मात्रै हुँदैन, तर त्यो त प्रकाश हुनु पर्यो नि, त्यो त प्रमाणित हुनु पर्यो नि त तपाईँले यस नयाँ जीवन तपाईँले पाउनु भएको छ होइन। जसरी प्रभु येशू मसीहले जक्कैको विषयमा भन्नुभयो, जक्कै एउटा पापी मान्छे थियो, तर जसै त्यो घरमा है आज प्रभुले उद्धार आयो यो घरमा भनेर भने, किन जक्कैले के भने, प्रभु आज मैले कसैसँग अन्याय गरेर लिएको छु भने म त्यसको 4 गुणामा फर्काउँछु। उसले प्र्याक्टिकल त्यहाँनिर व्यवहारिक कुरामा उसले आफूलाई बदलिएको प्रमाण गरे त्यहाँनिर। सबै मान्छेले यो पापी, अर्काको पैसा चुस्ने, अर्काबाट पैसा उठाउने, महसुल उठाउने पापी भन्दै थियो उसले। अनि ऊ साँच्ची नै अर्काको रगत पसिना आज उसले चाहिँ उठाउने काम गर्थे। तर उसले प्रमाण गरे, जब जसै उसले प्रभुलाई स्वागत गरे, उसले भन्छ प्रभु मैले कसैबाट है लिएको छु म त्यसको 4 गुणा फर्काउँछु। अनि प्रभुले तत्काल भन्नुभयो, यस आज यो घरमा उद्धार आएको छ, मतलब जक्कैले उद्धार पाएको छ। यसकारण तपाईँ र मेरो आज विषयमा प्रभुले साक्षी दिनुपर्छ, पवित्र आत्माले साक्षी दिनु, यसले नयाँ जीवन पाएको छ, यसको जिन्दगी परिवर्तन भएको, यो बदलिएको छ भनेर नि आज परमेश्वरले साक्षी दिनुपर्छ र संसारले देख्नुपर्छ कि हाम्रो जीवनको नयाँपनलाई हो। यसैले गर्दाखेरि आज ती जीवन पाएकाहरू, नयाँ जीवन पाएकाहरू, ख्रिस्टसँग बौरिएकाहरू र अनेकौं परीक्षाहरू जाँचमा प्रमाणित भएकाहरू नै आज प्रभुको अभाइमा उठाइन्छ। यसैले आज म क्रिस्चियन हुँ, तर मैले नयाँ जीवनको अनुभव छैन, मेरो जीवनमा उद्धारको कार्य प्रकट भएको छैन भने याद गर्नुहोस्, तपाईँहरू उठाइन सक्दैन। यसकारण प्रभु येशू ख्रिस्ट मरी गाडी बौरी उठी 40 दिनसम्म आज उहाँहरूको प्रमाणीकरण भयो अनि उहाँले प्रमाणित गर्नुभयो म चाहिँ जीवित भएको छु। उनको जीवनको त्यो बौरी उठाएको नयाँ जीवनलाई आज उसले है त्यहाँनिर आज प्रकट गर्नुभयो। यसकारण हामीले पनि हाम्रो जीवनको नयाँपनलाई आज प्रकट गर्नु अनि यस्ता नयाँ जीवनका चालमा चल्ने मान्छेहरू नै प्रभुको अभाइमा उठाइनु सक्दछ। यो चाहिँ हामीले चौथो अवस्थालाई हेऱ्यौँ होइन। अब पाँचौँ अवस्थालाई हामी हेर्दैछौँ कि प्रभुले ती मान्छेहरू चाहिँ उठाइन्छन् भने थेसलोनिकी किताब 4 अध्याय होइन, थेसलोनिकी किताब 4 अध्यायमा आउनुहोस् त। पहिलो थेसलोनिकी 4 अध्याय, First Thessalonians chapter 4 verse 16, First Thessalonians chapter 4 verse 16। आज म यहाँनिर पढ्दैछु है। अच्छा, के भन्छ यहाँनिर? किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गीय दूतहरूको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। अब हेर्नुहोस्, को उठाइन्छ भन्ने कुरा हाम्रो सन्दर्भ यहाँनिर। अब हामीले पाँचौँ अवस्थाका व्यक्तिले हेरेका छौँ, ख्रिस्टमा मर्नेहरूको कुरा गरिरहेको छ यहाँ चाहिँ। अघि हामीले अगाडि हेरेको चाहिँ फेरि ख्रिस्टसँगै बिउतिनेहरू भन्ने कुरा हेऱ्यौँ। अब यहाँ चाहिँ ख्रिस्टमा मर्नेहरू भन्ने कुरा छ। यसकारण अब तपाईँ र मैले जब प्रभु येशू मसीहलाई ग्रहण गर्यौँ, अब हामी चाहिँ बप्तिस्मा लिन्छौँ। बप्तिस्मा लिनुको त्यसको आज अर्थ के हो भन्दाखेरि चाहिँ आज अब म पापको लेखे चाहिँ के गरेको छु, म मरेको छु है। अब म पापको लेखी मरेको छु अनि म चाहिँ धार्मिकताको लागि जिउँदैछु भनेर आज हामीले प्रमाण गर्छौँ, मान्छेलाई त्यो कुरा चाहिँ भन्छौँ। यहाँनिर रोमीको पुस्तक 6 अध्यायमा हामी एउटा दुईटा पद पढ्नेछौँ। Book of Romans chapter 6 verse 1, 2 and 3। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, हेर्नुहोस् है, अब उसो कसरी त्यसैमा जिउँ र? वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण हामी उहाँसँग बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हेर्नु पर्दछ। अब यहाँनिर हामीले यसबाट यही वचनले प्रश्न थाहा भइहाल्यो, ख्रीष्टसँगै मर्नु भनेको हाम्रा पुरानो जीवन जो पापमा जिरहेका थिए ती पाप गर्ने जीवन मर्नु होइन, मर्नु। आज हिजोको मेरो पाप गर्ने जीवन चाहिँ आज मान्छे चाहिँ मरेको हुनु पर्यो नि त। तर आज मैले पाप गर्दैछु भने हिजोको डल्लै आज पुरानो काम गर्दैछु भने त म त मरेको छैन त, जिउँदैछु। यस कारण भाइ भक्त सिंहले एउटा यति मिठो उदाहरण एउटा बुकमा लेख्नु भएको छ। उहाँ एक समय एउटा ट्रेनमा यात्रा गरिरहनु भएको थियो। ट्रेनमा निकै लामो 4-5 दिनको यात्रा थियो। अनि त्यो ट्रेनमा यात्रा गर्दै गर्दाखेरि चाहिँ उसको कम्पार्टमेन्टमा चाहिँ अरू 3जना साथीहरू पनि हुन्छ, उहाँसँग 4जना हुन्छ। अनि त्यो 3जना साथीहरू चाहिँ अब लामो यात्रा 3-4 दिनको यात्रा गर्नुपर्ने। अन्त त्यसपछि त्यो यात्रा गर्ने साथीहरूले चाहिँ तासको बुक निकाल्छ अरे क्या। अनि एकदम मुनि गम्छा ओछाएर उनले 4 भाग बाँड्छ। अनि भाइ भक्त सिंहलाई भन्छ, 3जना हामी छौँ, तपाईँ एकजना यहाँ आएर बस्नुहोस्, हेरिदिनुहोस् भन्छ। अनि त्यतिखेर भाइलाई भन्नुभयो, मेरो हात छैन भनेर भने। छक्कै पऱ्यो तिनीहरू, तिमी पगला भयो, यो तिम्रो दुईटा हात के पढिरहेको छ र किताब, अनि हात छ त भन्छ। अनि त्यतिखेर उहाँले भन्नुहुन्छ, हेर मेरो तास खेल्ने हात चाहिँ मरिसकेको छ, होइन, तास खेल्ने हात मेरो मरिसकेको छ, यो हात चाहिँ मेरो नयाँ हात हो, मेरो हिजोको तास खेल्ने हात चाहिँ मरिसकेको छ। छक्कै पऱ्यो त्यो भने। त्यसपछि उहाँले त्यो ट्रेनमा सफर गरिन्जेल तिनीहरूलाई नयाँ जीवनको सम्बन्धमा सुसमाचार सुनाएको छ। यसैले आज तपाईँले मेरो पुरानो जीवन आज मरेको हुनुपर्छ पापको लेखी। अब हामी पाप पनि गर्दैछौँ अनि मैले नयाँ जीवन पनि पाएँ भन्दैछु भने त झुटा हुनेछ। यस कारण ख्रिस्टसँग मर्नेहरू आज चाहिँ प्रभुसँग आज महिमामा उठाइनेछ। यस कारण त्यो मरेको अनुभवमा, पापको लेखी मरेको अनुभवमा आज हामी जानु परेको छ। सबै प्रकारका पाप र खराबी गरिरहेका छौँ अनि हामी कसरी महिमामा उठाइन सक्छौँ? यसैले यहाँनिर हामीले पाँचौँ क्याटेगोरीका मान्छेहरू जो चाहिँ ख्रिस्टमा मर्नेहरू चाहिँ प्रभुमा उठाइनेछन्। अब त्यसपछि छैटौँ कुरा चाहिँ यसैको 17 पदमा हामी देख्छौँ, अब हामी जिउँदाहरू भन्छ। भन्नुको मतलब अब जिउँदाहरू चाहिँ को? प्रभु येशू ख्रिस्टमा जीवन पाएकाहरू, ख्रिस्टमा जिउनेहरू, प्रभु येशू मसीहका निम्ति जिउनेहरू। यस कारण यहाँनिर कोरिन्थीको किताबमा भन्छ, अब उसो हामी जो जिउँछौँ हाम्रा आफ्ना निम्ति होइन, तर अब हामी ख्रिस्टका निम्ति जिउनेछौँ भन्छ यहाँनिर, होइन? अब हामी चाहिँ हाम्रो आफ्नै निम्ति होइन, तर अब हामी चाहिँ ख्रिस्टका निम्ति जिउनेछौँ। हामी सबै हाम्रो निम्ति एकजना मऱ्यो अनि हामी सबैजना मऱ्यौँ, तर अब हामी जिउँछौँ, तर हामी हाम्रो निम्ति होइन, ख्रिस्टका निम्ति जिउँछौँ भन्छ। आज म पढ्दैछु Second Corinthians chapter 5 verse हामी पढ्दैछौँ यसको 14 and 15। किनकि ख्रिस्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे, अनि सबैका निम्ति उहाँ मर्नुभयो। यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँको निम्ति जिउनुपर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौराउनु भयो। अब हाम्रो जीवन चाहिँ ख्रिस्टको निम्ति जिउने जीवन हो। तपाईँ र म आफ्नै मेरै पेटको लागि मात्रै, मेरै परिवारको लागि मात्रै, मेरै फाइदाको लागि मात्रै जिउने जिन्दगी चाहिँ आज त्यो ख्रिस्टको जीवन होइन। हामीले त ख्रिस्टको निम्ति जिउनु पर्यो, ख्रिस्टको सेवकीको निम्ति जिउनु पर्यो। थोरै दिन संसारमा बाँच्छौँ, ख्रिस्टको सेवा गरेर हामीले संसारमा जिउनु पर्यो। यसकारण ख्रिस्ट देशमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। यसकारण यो ख्रिस्टमा जिउनेहरू चाहिँ अब छैटौँ क्याटेगोरीका मान्छेहरू चाहिँ प्रभुले लान्छन्, जो चाहिँ ख्रिस्टको निम्ति जिइरहेको छ, ख्रिस्टमा जिइरहेको छ। आज ती लोकहरू प्रभुको अभयमा उठाइनेछन्। अनि सातौँ क्याटेगोरीका मान्छेहरू चाहिँ हामीले पढेको जो हाम्रो थिम छ हिब्रूको किताब 9 अध्यायको 28 पद, Book of Hebrew chapter 9 verse 28। अब यहाँनिरै बताएको छ, उसरी नै ख्रीष्ट पनि धेरैका पापहरू बोक्नका निम्ति एकपल्ट बलि चढाइनु भयो अनि उहाँको बाटो हेर्नेहरू कहाँ मुक्तिका निम्ति उहाँ दोस्रो पटक देखा पर्नुहुन्छ। यसकारण सातौं क्याटेगोरीका मान्छेहरू चाहिँ उठाइन्छन्, त्यस्ता मान्छेहरू जसले चाहिँ उहाँको बाटोलाई हेरिरहेको छ। प्रभु तपाईँ कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ? यहाँनिर दाउदले कस्तो मिठो कुरा गरेको छ। भजन सङ्ग्रह किताब 101 अध्याय है, Book of Psalm chapter 101 verse 1 and 2। अब यहाँनिर मिठो कुरा गर्छ दाउदले क्या, प्रभुको अभाइलाई पर्खेर नि प्रभुको बाटो हेर्दै आज हामी चाहिँ संसारमा बडो इमान्दारी भएर जिउनुपर्छ भन्छ। यहाँ पढ्दैछु है म 1:1 र 2 है। अच्छा, भजन सङ्ग्रहको पुस्तक, अच्छा 2 पढ्छु, 2। सिद्ध मार्गमा म बुद्धिमान साथ हिँड्नेछु, तपाईँ म कहाँ कहिले आउनुहुनेछ? म आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु। यहाँनिर कस्तो मिठो कुरा गर्छ होइन? आज दाउदले भन्नुहुन्छ, प्रभु तपाईँ कहिले आउनुहुन्छ? म सिद्ध मार्गमा हिँडिरहेको छु, कहिले आउनुहुन्छ? म मेरो घरभित्र पनि एउटा हृदयको इमान्दारी साथ हिँडिरहेको छु होइन? आज म इमान्दारसँग हिँडिरहेको छु। त्यस कारण तपाईँ र मैले आज संसारमा हृदयको इमान्दारीसँग सेवा गर्नुपर्छ। तपाईँ प्रभुतिर इमान्दार हुनुपर्छ, परमेश्वरको प्रति उहाँको आज्ञाप्रति इमान्दार हुनुपर्छ। आज हामी धेरैपल्ट इमान्दार हुँदैन क्या, हामी झुट भइरहेका हुन्छ। मानि एउटा सानो इक्जाम्पल मात्रै म तपाईँलाई बताउँछु। तपाईँले सम्झिनुहोस्, 10,000 कमाउनु भयो भने तपाईँले टाइथ दिनु पर्यो, दशांश दिनु पर्यो भने तपाईँले 1,000 दिनु पर्यो होइन? 1,000 दिनु पर्यो नि त। तर अब तपाईँले खाममा 10,000 कमाउनु भयो, 1,000 टाइथ तपाईँले दिनुपर्ने, तर खाममा तपाईँले 900 हालेर दशांश भनेर लेख्नुभयो भने त्यो तपाईँको इमान्दारीपन भएन होइन? तपाईँले 9 अंश मात्रै लेख्नु पर्यो त्यहाँनिर। अब तपाईँले 500 दिनुभयो भनेदेखि है तपाईँले के लेख्नु पर्यो है? पाँचौँ अंश लेख्नु पर्यो। अब हामी यो सानो मैले इक्जाम्पल मात्रै बताएको तपाईँलाई। तपाईँले 5 लाख कमाउनुहुन्छ, तपाईँले 50,000 दशांश दिनुपर्ने, तर तपाईँले 20,000 दिएर दशांश है यो भन्नुभयो भने त्यो इमान्दारी पनि होइन, त्यो आफैले आफैलाई धोका दिनु। यसै कारण आज हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा इमान्दारसँग जिउने जीवन हो। अनि हाम्रो इमान्दारी कति छ भन्ने कुराको कसी चाहिँ, नाप चाहिँ आज प्रभुले लाउनुहुन्छ। जस्तै दुधमा पानी आज मिसाएको छ कि छैन भन्ने कुरा, त्यसमा कति ल्याक्टोजिन छ भन्ने कुरा ल्याक्टोमिटरले होइन नापिसकेपछि पत्ता लागिहाल्छ, यो दुधमा यति पर्सेन्ट फ्याट छ, यहाँ पानी मिसाएको थाहा भइहाल्छ। त्यस कारण तपाईँले मेरो जीवन पनि कति इमान्दारी छ भन्ने कुरा पवित्र आत्माले जब जाँच्नुहुन्छ नि पत्ता लागिहाल्छ। यसै कारण प्रभुको अवाईमा उठाइने मान्छेहरू चाहिँ, प्रभु तपाईँ कहिले आउनुहुन्छ, म तपाईँको घरमा इमान्दारसँग, हृदयको इमान्दारसँग म हिँडिरहेको छु, तपाईँको बाटोलाई हेरिरहेको छु। यस कारण यस्ता प्रभुको बाटो हेर्नेहरूलाई प्रभु चाँडै लिन आउँदै हुनुहुन्छ। यसका मैले 7 क्याटेगोरीलाई है आज मैले यहाँनिर हेरेँ। यस्तो मान्छेहरू चाहिँ प्रभुको अवाईमा उठाइन्छ भनेको। हनोक जो चाहिँ एउटा डिसिप्लिनमा रहे, प्रभुको साथ साथमा उसले आफ्नो जीवनलाई बनाइराखे। उनले कहिले पनि आफ्नो जीवनमा अप एन्ड डाउन्स उसको जीवनमा पनि आयो होला, तर उसले कहिले पनि आफूलाई प्रभुको सङ्गतिबाट विचलित बनाएन, स्थिर भएर रहे। हामीले एलिया हेऱ्यौँ, जसले आफ्नो जीवनलाई उच्च कुराहरूप्रति प्राथमिकता दिए, ती स्वर्गीय कुराहरूलाई ध्यान दिने मान्छेहरू प्रभुको अवाईमा उठाइन्छन्। हामीले तेस्रो हेऱ्यौँ, परमेश्वरको पवित्र जनहरू जो चाहिँ आफूलाई अलग राखेका छन्, एउटा अलग भएको जीवन बिताउनेहरू परमेश्वरको अवाईमा उठाइन्छन्। चौथो कुरा हामीले हेऱ्यौँ, प्रभु येशू ख्रीष्ट अर्थात् जीवनको नयाँपनमा जिएर संसारलाई प्रमाण गर्ने साक्षी हुने मान्छेहरू आज प्रभुको अगाडि उठाइन्छन्। त्यसपछि पाँचौँ हामीले हेऱ्यौँ, ख्रिस्टमा मर्नेहरू, पापका निम्ति मर्ने मान्छेहरू नै आज प्रभुको अगाडि उठाइन्छन्। छैटौँ कुरा हेऱ्यौँ, ख्रिस्टको निम्ति जिउनेहरू होइन प्रभुको अवाईमा उठाइन्छन्। र सातौँ कुरा हेऱ्यौँ, प्रभुको अवाईको बाटो हेर्दै इमान्दारसँग संसारमा प्रभुको सेवा गर्दै हिँड्नेहरू प्रभुको महिमामा उठाइन्छन्, अवाईमा उठाइन्छन्। यसैले आज हाम्रो एउटा साझा हाम्रो आशा हो, प्रभु आउनुहुन्छ, हामीलाई लानुहुन्छ। सो प्रभुले हामीलाई सहायता गरिरहनुहुन्छ। सबलाई प्रेम जय मसीह की।